त्यो ट्रेजेडी पार्ट थियो होला हेरेर अलिक फिल आउँदैन होइन त्यो कुरामा चाहिँ।
बुद्धु
बुद्धु नि।
ज्या होइन, म त हेर्दिनँ, म त हातले यसो थिच्छु सबलाई। मेरो साइड साइडमा हुने दाइहरूलाई पनि एकदम टेन्सन भएको थियो, मैले थिचिरहेको थिएँ यसरी भनिरहेको थिएँ।
आकाश
सबै तिनैजना तिनटै मुभी राम्रो होस्, तर अलिक बेसी ब्ल्याक राम्रो होस्।
सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
क्ल्यारिफाई के दिने, मैले कति दिने होइन, मैले भनिसकेको छु it's not for her, it's not for her, it's not for her.
अब रामकानीको कुरा गर्छु भन्दाखेरि होइन, रामकानी एउटा यस्तो ब्रान्ड हो जसलाई चाहिँ छोएर पनि दाग लाग्न सक्दैन। ल एक्सन।
एक्सन कस्तो लागिरहेछ? फर्स्टमा त धेरै धेरै बधाई छ, आजबाट मुभी रिलिज भएको छ। कस्तो रह्यो त अडियन्ससँग बसेर फिल्म हेर्नुको एक्सपिरियन्स?
एउटा रमाइलो पार्ट के हो भन्दाखेरि जब आफ्नो एउटा पर्फर्मेन्स हेरेपछि दर्शकले जब ताली बजाउनु चिच्याउनुहुन्छ नि त, त्यो जस्तो प्राउड मुमेन्ट अरू केही पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ। जस्तो आज म त्यो हेर्न पाएँ लाइभ दर्शकसँग बसेर होइन, खुसी लाग्यो।
आँचलजीलाई कस्तो लाग्यो?
म त एकदमै नर्भस थिएँ, तर अब मुभी हेरिसकेपछि अब सबले राम्रो छ भनिदिएको कारणले चाहिँ अहिले अझै अलिक कम नर्भस छु। अब हेरौँ दर्शकहरूले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसपछि।
दर्शकहरूले नोटिस गरेको चाहिँ बुद्धु भन्ने होइन, त्यो जुन शब्द छ नि तपाईँहरू दुवैजनाले बोल्नुभएको, त्यो दर्शकहरूको लागि फेरि पनि रिपिट गरिदिनुहोस् न त।
हजुर हजुर,
बुद्धु एकले अर्कालाई हेरेर।
बुद्धु बुद्धु
बुद्धु नि।
ज्या होइन।
र अर्को एउटा मुभीको डायलग पनि पल पल मर्छवाला, त्यो पनि एकदमै राम्रो थियो होइन। आकाशजीले भनिदिनु पऱ्यो आँचलजीलाई हेरेर एकदमै फिलका साथ।
त्यो ट्रेजेडी पार्ट थियो होला हेरेर अलिक फिल आउँदैन होइन त्यो कुरामा चाहिँ। अब सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
ओके, आफूलाई चाहिँ पर्दामा हेर्दा होइन कहिलेकाहीँ लाज लागेको स्थिति आयो कि आएन अहिले?
अब यसो अब ला मैले त्यो बिगारेको छु, ला यो राम्रो भएन भने त एभ्री टाइम एउटा आर्टिस्टलाई हुन्छ, त्यो त एकदम धेरै ताल भयो। त्यसलाई नै अब सुधार्ने क्रममा हो एभ्री टाइम होइन। सो त्यो त हुन्छ, आफूलाई हेर्दा ला डर डर जस्तो, लाज लाज जस्तो त्यो लाग्छ, एभ्री टाइमै लाग्छ। मान्छेले के सोचिरह होला, ला यो सिनमा मान्छेले के मुख पारेर होला, त्यो चाहिँ लाग्छ।
हजुर, अनि एकअर्काको मुख हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म त हेर्दिनँ, म त हातले यसो थिच्छु सबलाई। मेरो साइड साइडमा हुने दाइहरूलाई पनि एकदम टेन्सन भएको थियो, मैले थिचिरहेको थिएँ यसरी भनिरहेको थिएँ।
आकाशजीलाई कस्तो अनुभव हुन्छ आफूले आफैलाई हेर्दा र छेउछाउको अडियन्समा कस्तो रियाक्सन आउँछ भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
जब कमजोर प्रस्तुति हुन्छ, जब पर्फर्मेन्स लो हुन्छ आफूबाट, त्यो चाहिँ त्यो बेला चाहिँ आफूले सुधार्न पायो हुन्थ्यो, यो बेलामा फेरि गर्न पायो हुन्थ्यो हुन्छ, त्यतिखेर चाहिँ लाज लाग्छ। जब अडियन्सले नै ताली पिट्नुहुन्छ, राम्रो भन्नुहुन्छ, त्यसपछि खुसी लाग्छ होइन, राम्रो दिएको रहेछु मैले भन्ने कुरामा। त्यही हो।
आँचलजीसँगको आफ्नो केमिस्ट्री होइन कतिको जमेको जस्तो लाग्यो हेर्दा, आज पर्दामा हेर्दा?
अब मलाई त अब काम गरेको छु, अब त्योभन्दा नि अब दर्शकहरूले हेर्ने कुरा हो नि त, दर्शकहरू राम्रो लागेको छ मलाई केमिस्ट्री।
आफूले हेर्दा चाहिँ?
तिनवटा चलचित्र जुधिरहेछ होइन, यो तिन चलचित्रमा तपाईँहरूको चलचित्र उत्कृष्ट बन्नेछ अपेक्षा राखेका छौँ होइन। दर्शकको अपेक्षा पनि छ होला, किनभने यो जोडी हेर्न चाहने दर्शकहरू पनि हुन्छन् होइन, आकाश र आँचलको। अब यो तिन चलचित्रहरू जुधिराख्दा चाहिँ चलचित्रलाई प्रत्यक्ष रूपमा कतिको प्रभाव पार्छ होला आकाश?
मेरो नजरमा के हो भन्दाखेरि अब दर्शकहरूले हेर्नु भनेको हरेक मुभी नेपाली मुभीलाई हेर्नुपर्छ जस्तो लाग्छ होइन। यो मुभी त्यो मुभी भन्नु मिल्दैन। मेरो विचारमा त सबै मुभी चल्नुपर्छ होइन। सबै मुभीमा एउटा कथावस्तु बोकेर प्रस्तुति गरेको हुन्छ र त्यही अब ब्ल्याकलाई पनि एउटा पार्ट अफ एउटा मुभी नेपाली मुभीमा हेरिदिनुहोस् भन्ने आग्रह गर्छु दर्शकहरूलाई, त्यही हो।
आँचल के भन्नुहुन्छ?
म त अब दुवैजना मेरो एकदम राम्रो कलिग हो होइन। अब अहिले रिलिज हुन लागेको भइसकेको दुईवटा फिल्मसहरूको, सो उहाँहरू दुवैजनालाई या सम्पूर्ण टिमलाई उहाँहरूको शुभकामना दिन चाहन्छु। र हामीले उहाँको फिल्म हेर्नुपर्छ र उहाँले हाम्रो हेर्नुपर्छ। सो यसरी नै हो मिलिमतोमा अब इन्डस्ट्री माथि लाने। सो सबै तिनैजना तिनटै मुभी राम्रो होस्, तर अलिक बेसी ब्ल्याक राम्रो होस्।
अब यो चलचित्र आजबाट चलिरहेको छैन ब्ल्याक, लगत्तै आकाशको चलचित्र 22 गते आउँदैछ होइन, त्योसँग सम्बन्धित रहेर आँचलले स्ट्याटस पनि लेख्नु भएको थियो होइन,
त्यो सम्बन्धित होइन दाइ, तपाईँ गलत हुनुहुन्छ।
तर
मैले दिइसकेको छु हजुरहरूले हेर्नु भएको छैन, तर आज हजुरले सिधै क्वेसन मार्क नराखिकन हो नै भनेर भनिदिनु भयो, त्यो एकदम गलत हो।
तपाईँले होइन भन्ने क्लियर सोच्नुहोस् न।
हाम्रो मिडियाको साथीहरूले त्यो चाहिँ गर्नु हुँदैन।
मैले स्टेटसकोलाई व्यङ्ग्य हानेको छु छैन, मैले त्यहाँ कसैको नाम मेन्सन गरेको छु र छैन नि त। त्यो मेरो पर्सनल लाइफ हो र मैले पर्सनल चिजमा मेरो नि त 7वटा मुभी जुधिरहेछ होइन। सो मैले मेरै लागि पनि लेखा हुन सक्छु। एउटा फेसबुकमा कसैलाई शब्द न कसैको नाम नतोकिकन लेखेको स्टेटसमा हामी मिडियाकर्मीहरूले चाहिँ हो नै भनेर यसरी न्युज बनाउनु चाहिँ अलिक गलत हो। त्यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो। र क्ल्यारिफाई के दिने, मैले कति दिने होइन, मैले भनिसकेको छु it's not for her, it's not for her, it's not for her.
तपाईँले फेरि स्ट्याटस लेखेर तपाईँले सुधार्नु भएको छ त त्यो कुरालाई?
छैन, किन सुधार्ने?
त्यो आइरहेको छ भनेर आइराखेको छ भन्दाखेरि होइन, जब
जब त्यो मैले उहाँलाई लेखेकै होइन, म किन क्ल्यारिफिकेसन दिने? होइन, मैले न्युज आएर हटाएको होइन, मैले खासमा अडियन्स एकदम डिभाइड हुनुभयो। म मेरो फेसबुक स्टेटसमा एउटा गाली नआउने ठाउँमा हजारवटा गाली आयो र एउटा पोजिटिभ कमेन्ट आएन, त्यो त मेरो लागि घाटा हो, मेरो ब्ल्याकको लागि घाटा हो। So I had to delete. तर त्यो भन्नु मतलब मैले उहाँलाई तोकेको हो र म डिलिट गरेँ त्यो होइन। Thank you, thank you.
यो चलचित्र चल्नु र नचल्नुमा कतिको प्रभाव पर्छ त रामकहानीलाई चाहिँ आकाश?
अब रामकानीको कुरा गर्छु भन्दाखेरि होइन, रामकानी एउटा यस्तो ब्रान्ड हो जसलाई चाहिँ छोएर पनि दाग लाग्न सक्दैन, त्यस्तो टाइपको ब्रान्ड, त्यस्तो कुनै पनि असर पर्दैन जस्तो लाग्छ, कुनै पनि ह्याम्पर गर्दैन जस्तो लाग्छ। र ब्ल्याक पनि एउटा ठुलो टाइपको जस आज हजुरहरूले हेरिसक्नुभयो, अब कस्तो बनेछ हजुरबाट रेस्पोन्स हामीले प्रतिक्रिया बुझ्ने हो होइन। रामकानी त्यस्तो केही नहोला जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्टमा त thank you so much सबैजनालाई यहाँसम्म आइदिनु भयो हामीलाई साथ दिनको लागि। अब हजुरहरूबाट नै हामीले सपोर्टको आश गरेका छौँ, दर्शक होइन कि मिडियाकर्मीबाट पनि एकदमै सपोर्ट दिनुहोला। र दर्शकलाई त अब सधैँ नै भनिरहेको छु, हामीले भनिरहेछौँ होइन, हामीलाई माया गरिदिन आइदिनुहोस् हलसम्म। त्यही नै हो, हामीले गरेको फिल्म एकचोटि हेरिदिनुहोस् र नेगेटिभ छ पोजिटिभ छ लेख्न पाउनुहुन्छ, त्यही नै हो।
अवश्य पनि आजदेखि देशभर मुभी रिलिज भएको छ, अवश्य पनि हेरिदिनु होला भन्ने आग्रह गर्दछु। र हरेक मुभी नेपाली मुभी चल्नुपर्छ, किनकि हरेक कथावस्तु बोकेको हुन्छ र त्यस्तै ब्ल्याकले पनि कथावस्तु बोकेको छ, आज हेरिहाल्यो हामीले होइन, केही सन्देश बोकेको छ, प्लिज हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
र पानी पऱ्यो, यो एकदम शुभ लक्षण हो ब्ल्याकको लागि, सो शुभ होस्, त्यही नै हो। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
सुपर छ, सुपर, एकदम बेस्ट। नेपाली फिल्ममा अहिलेको one of the best film हो यो। ल
ओहो है, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो ब्ल्याक?
हिन्दी फिल्मको क्वालिटी भएको राम्रो फिल्म।
कस्तो लाग्यो ब्ल्याक? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम झक्कास हेर्नुपर्ने फिल्म छ।
को मन पर्यो स्पेसली?
सबैजनाको रोल मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी छ, झक्कास छ, सबैजनाको राम्रो छ।
Thank you, thank you. गोपी दाइ, कस्तो लाग्यो तपाईँलाई?
दामी दामी।
बुवालाई ब्ल्याक कस्तो लाग्यो?
ठिकै छ, के कुरा गरिदिन्छु?
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
एकदम राम्रो लाग्यो है।
हजुर।
यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ होइन, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो छ।
Thank you so much. आमालाई कस्तो लाग्यो? राम्रो लाग्यो, राम्रो भन्नाले भनौँ न, कुन पक्ष चाहिँ राम्रो लाग्यो? यहाँले बुझेर हेर्दाखेरि के चाहिँ राम्रो लाग्यो?
त्यस्तै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो। धन्यवाद तपाईँलाई। कलाकारहरू कहाँ गयो? को मन पर्यो स्पेसली ब्ल्याक?
टिमै मन पर्यो।
कतिको इन्जोय गर्नुभयो?
एकदम मजाले गरेँ।
Okay, thank you so much.
एकदम राम्रो, एकदम बबाल छ, बबाल।
Oh my God, villain.
Hello hello hello,
कस्तो लाग्यो अब
राम्रो लाग्यो।
मुभी हेर्दाखेरि?
धेरै समयपछि पुरा फिल्म हेरेको, अडियन्सहरूसँग बसेर आफ्नो सिनेमा आफ्नो टिमसँग बसेर हेर्दा रमाइलो लाग्यो। पहिलोपटक अलिक फरक खालको प्रस्तुति पनि थियो, क्यारेक्टर पनि फरक गरे भएर अलि एक्साइटेड थिएँ, रमाइलो लाग्यो।
कतिको एक्साइटमेन्ट हुनुहुन्छ त अब दर्शकको साथ कतिको पाउने अपेक्षित?
अब ओभरअल सिनेमै चल्नु पऱ्यो, तर यहाँ जति हुनुहुन्छ हेर्ने दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र सिनेमा पनि असाध्यै राम्रो बनाएर रहेछ, एकदम खुसी लाग्यो।
आफैले हेर्दा आज?
हजुर।
हस्, thank you so much.
Thank you.
हात गर्नु कि माइक? कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक? भनिदिनुहोस् न।
ए बबाल छ, बबाल छ।
के बबाल लाग्यो तपाईँलाई?
धेरै समयपछि हेरेको, सँगै बसेर
सबै स्टोरी नै बबाल छ।
सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नुभयो?
अलिकति फरक खालको प्रस्तुतिमा पनि काम गरेको, त्यो कारणले पनि अलिकति बढी एक्साइटेड थिएँ।
हस्, thank you so much. हात खोलेमा।
राम्रो प्रतिक्रिया आयो।
कतिवटा यहाँ?
कलाकारिता गर्ने प्रयास गरेको छु।
पाँचवटा। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
बब्बाल छ।
के बवाल लाग्यो?
मलाई चाहिँ म भन्छु है,
सबै।
हजुर, ओके, ल।
मलाई चाहिँ फिल्म कस्तो लाग्यो भन्दाखेरिमा म्युजिक चाहिँ अलिक बढी भयो कि कथाहरू भन्दा पनि होइन, बढी म्युजिकलाई चाहिँ बढी प्रायोरिटी दिए जस्तो लाग्यो।
हजुर,
त्यसमा चाहिँ कथाहरू जोडेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। र अब यो चाहिँ विशेष गरी अरू चाहिँ राम्रै हो, तर अलिकति बढी म्युजिक चाहिँ भयो कि कथाभन्दा पनि बढी म्युजिक हालियो फिल्ममा चाहिँ, त्यसो लाग्यो।
कतिको इन्जोय गर्नुभयो?
हजुर, इन्जोय ठिकै हो, बढी चाहिँ त्यही यो कथा विषयवस्तुलाई धेरै जोडेको भए राम्रो हुन्थ्यो, बढी म्युजिक हालिएको छ फिल्ममा, म्युजिक मात्रै बढी भयो। हजुर,
तपाईँ सन्तुष्ट हुनुहुन्न यो मुभीबाट?
सन्तुष्ट कतिको हुनुहुन्छ?
अब यस्तो छ, मेरो मात्रै नजरले हुँदैन होइन, अरू दर्शकहरूको पनि नजर हुन्छ होइन। मेरो नजरमा चाहिँ अलिकति बढी म्युजिक हालेको मात्रै देखियो र अब अदरवाइज ठिकै हो, तर म्युजिक बढी छ फिल्ममा विषयवस्तुभन्दा पनि।